हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai, हजुरहरूको प्यारी एन्जला राई नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनेर। म नि यहाँ एकदम सन्चै छु। सन्चै छु भन्दा नि आज चाहिँ मेरो प्रेसर लो छ नि त, अनि मैले 2 कप चिया खाएको थिएँ, अनि त्यसपछि मलाई एकदम यसो हुँदै थियो। अनि अहिले चाहिँ म नुहाएर फ्रेस भएर आइसकेको छु हजुरहरूकै अगाडि। कस्तो देखिरहेको छु म भन् त भाइ?
छ्या।
म किन यो यहाँ र यहाँ किन लगाएको भने नि, अरू बेला म बिचमा सिउँदो पार्थेँ नि त होइन, हजुरहरूले याद गर्नुभएको होला म बिचमा सिउँदो पार्छु, तर अबदेखि चाहिँ म यसो बाङ्गो पार्ने भनेर मेरो चिस्सै कपाल मजाले कोरेर यहाँ चेपेको यहाँ चेपेको, किनकि यो यिनीहरू यसो नहोस् भनेर। कस्तो देखेको छु भाइ भन्?
राम्री।
राम्रै देखेको छु?
अँ।
Thank you, तिमीले मलाई राम्री भनिदियो त्यसमा तिमीलाई धेरै धेरै। यसले मेरो फर्स्ट टाइम त राम्री देखेको छस् भनेकै यसले मलाई
ला पहिला एकचोटि पनि भन्थेँ ल,
कहिले भनिस्। अनि अब चाहिँ म रेगुलर चस्मा लाउने, यो चस्मा नलाएर नि होला अलिकति म भएको, किनकि चस्मा नलगाइन फोन हेर्छु, चस्मा नलगाइन म भिडियोहरू एडिट गर्छु, त्यही भएर।
एकचोटि भनेको छु मैले।
अनि आज के कस्तो हुन्छ मलाई केही थाहा छैन, के गर्छु के कसो गर्छु केही थाहा छैन। आज त खास म भिडियो नि बनाउँदिनँ होला त्यति धेर, किनकि म एकदम मेरो एनर्जी आज यस्तो छ यस्तो छ। अनि त्यही हो, let's get into the video.
हँ?
Hello कोमा, कोमा चाहिँ नुहाएर यहाँ लुगा लाउनु हुँदैछ।
ए यसो त्यसरी
आज त कोमा नातिनी नुहाएको नि,
अब
कोमा नि नुहाउनु भयो, म नि नुहाएको आज चाहिँ
कति चिलाएर जिउ चिलाए।
होइन होला। राम्री देख्नुभयो मेरो कोमा। म चाहिँ माम खा ए आज त अघि खाइनँ नि त, अनि माम खाएर आएको म त।
अहिले
आज मेरो फोनको लाइटै के हुँदैछ हुँदैछ, मेरो फोनको लाइटै के हुँदैछ हुँदैछ।
के किन
ए थैली त यसरी पो बानिन्छ,
बिचमा त होइन, साँचो के
यसरी पो बो थैलो त बानिन्छ, मलाई त थाहै थिएन। हाम्रो कोमाको कपाल हेर्नुहोस् न फुलेर।
मेरो केस
कलर लाउनु हुने कि नै अब कोमा कपालमा
के अब के लाउँदिनँ नि हौ।
नलाउनु हुने? पहिले त लाउनु हुन्थ्यो, आजकल चाहिँ लाउनु छोड्नु भयो। किन लाउनु छोड्नु भएको?
नलाउने, स्याहार गर्न सकिँदैन के भन्छस् यहाँ केस बढेर अलिक।
ओहो मेरो कोमा चाहिँ अब अघि यस्तो, ओइ यस्तो कपाल त कसले पो गर्छ? ए मलाई भन्नु आएन, मैले बिर्सेँ।
अब कसले गर्छ।
अघि यस्तो डोलो थियो, अहिले मेरो कोमा कपाल गर्नु हुँदैछ। अब हाम्रो कोमाको नि हेयरफल चाहिँ डेन्जर हुन्छ है, मेरो जस्तै नि कोमा। आज त राम्री देख्नु भएको छ त हौ मेरो कोमा, नुहाउनु भएरै हो, तर होइन मेरो कोमा जहिले यस्तै राम्री हो नि। यसो गरिदिनुहोस् न, टु गरिदिनुहोस् न।
To
यत्तिकै चाहिँ हुनुपर्छ है। कोपा कता जानुभयो?
to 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 घाँस त होइन अब।
कोपा कता जानुभयो? घाँसमा जानुभयो? ए अघि त कोमा कस्तो घाम लागिरहेको थियो नि, अघि घाम लागिरहेको थियो, यहाँ हेर्नुहोस् न अहिले नै यस्तो भयो।
छैन अब त
अब त पानी पर्छ होला नि।
लु भयो अब अता।
ओ my God, हेर्नु सक्नुहुन्छ यतातिर कुहिरो कस्तो लागिरहेको छ। दामी हरियो, मलाई यही मनपर्छ के, कति हरियो हुन्छ, मजा आउँछ। हेर्नु सक्नुहुन्छ। अरू बेला यो माबु डाँडा हो नि त, अरू बेला चाहिँ तपाईँहरूले देख्नु भएको थियो होला, यहाँ टुप्पीमा मात्रै कुहिरो हुन्छ। आज त माबु आधी नै छेकिसकेको छ कुहिरोले, यहाँ हेर्नुहोस् ल। हो त्यही हो। My brother is here. Hello usual.
केही नभने म काम गरेर बसिरहेको छु यहाँनिर।
आमा काम गरिस्, के काम गरिस्? त्यो दुई भारी घाँस ल्याउनु नि तेरो ऊ हो।
त निकाल त लु त्यति।
म जान्थेँ नि त, म आज हल्का सन्चो छैन नि त, हल्का सन्चो छैन नि त, हल्का सन्चो छैन नि त।
जा नि त लु, जा जा जा, मुनि मम्मीले काट्दियो होला जा।
ए भाइ यस्तो त सब नाना बिरामी भएर के भइरहेको छ यो भने छैन।
के ल्याग्न गरेर गएर सुत्न त नि।
छिउ यहाँ होइन दाँत कोट्टाको ब्रस गरेनस्? यसको यी गर यी छी, कस्तो दाँत कोट्टायो हो यसले, तपाईँहरूले देख्नु होला नि। यो चाहिँ 24 घन्टा यहाँ गेममा हुन्छ।
24 घन्टा हुँदैन त, जे पाइ त्यही सुनाउँदै गरेँ त्यहाँनिर।
हो 24 घन्टा हुन्छस् कि हुँदैनस् भन त?
कहाँ हुन्छ 24 घन्टा? हुँदिनँ म, हुँदिनँ।
हो 24 घन्टा हुन्छस्, 24 घन्टा हुन्छस्।
तँलाई के थाहा म कति पढ्छु भनेर।
यी पढिस् के पढिस् लु, कहिले कतिखेर पढिस् लु भन हाउडे लु, कतिखेर कतिखेर भन।
प्र्याक्टिस गर्छु म्याथको। मैले भ्यान पनि गरेँ।
यी गरिस् यी गरिस् यी यी।
तथिनस् तथिनस्
मम्मी चाहिँ यहाँ के गर्नुभएको मम्मी?
पानी तताएको,
पानी म त रक्सी भन्दै।
पानी तताएको नि बाबाले अघि पानी तताइराखिदिउँ है भन्यो नि।
ए त्यसको लागि निगार, तपाईँहरूलाई निगार चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला, म एक कपाल पठाइदिन्छु। आज त मम्मी म त के भएको भएको छ्या। यहाँ स्ट्रबेरी छ कि छैन?
अघि भाइले टिपेर खाएको।
ए अघि त्यसले टिपेर खायो? ए छैन रहेछ। युजल यहाँ माथि टुप्पीमा हो है युजलको रुम चाहिँ। युजल आइज, के भन्दा कराउँदैछ। वे कस्तो भइरहेको छ आज। साथीहरू अहिले चाहिँ हामी यहाँ गोठ मुनि छौँ, किनकि अब हामी म मम्मी भाइ भएर आज चाहिँ खोर्सानी रोप्ने, त्यही भएर गोठमा आएको छौँ। अब खै कहाँ रोप्ने हो, यहाँ त बोडीहरू रोप्नु भएको रहेछ। अब हेर्नुपर्छ, मम्मी चिम्टे माटो लिनु जानुभएको छ। अनि त्यही हो, हेर्नुहोस् न पानी ए घाम लागिरहेको छ, यता हाम्रो साइड घाम लागिरहेको छ, उता माबु साइड चाहिँ हुस्सु लागिरहेको छ, देख्न सक्नुहुन्छ। ए यता हाम्रो साइड चाहिँ घाम लागिरहेको छ। अनि त्यही हो, यो हाम्रो नस्पतिको बोट। अस्ति मैले यसको नाम भन्नु नआएर कस्तो। आमा यहाँ साग रहेछ, साग छने त रहेछ, तर एक बोट मात्र रहेछ। युजल कम, ओ मम्मी आउनु हुँदैछ यहाँ।
कोपाको कच्चा
कहाँ रोप्नु मम्मी? आज मेरो फोनको लाइटै के हुँदैछ हुँदैछ। ल हिँड्नुहोस् बिस्तारै हिँड्नुहोस्। माटो लिएर आउनुभयो मम्मीले चाहिँ, मैले अघि भनिसकेको थिएँ तपाईँहरूले। आथा माटो लिनु जानु भएको छ।
यहाँ सारेछ कोमाले फेरि डुङडुङले
के हो यो? ए दुङदुङ्गी। हाम्रो कोमाले अस्ति यस्तो हालेर मोमो बनाएको थियो नि त, अनि त्यही भएर चाहिँ पुरा मन पराउनु भएको क्या। यसको स्मेल मिठो आउँछ। अब मेरो भाइ नै आइपुगेको छ। यहाँ हेर्नुहोस् मेरो फोकस चाहिँ के हुँदैछ हुँदैछ। अँ युजल पुन्टेज
त अन्त अग्लै छु ल,
नकरा
सबसे अग्लो मै हो।
आहै जानिस्। ओ भाइ
तँ नि हो छु, मम्मी नि हो छु, बाबा त झन् डल्ले।
अबै हेलो के भन्दैछ बाबा त झन् डल्ले भन्नुहोस् है, तर हेर्नु मात्रै हो नि, त्यस्तो अग्लै हुनुहुन्छ,
मोटो र अग्लो जस्तो।
मोटो र अग्लो जस्तो। अब चाहिँ यहाँ हामी खोर्सानी रोप्नु मम्मी यहाँ। ओके
भाइले डोब खन्छ।
भाइले डोब खन्छ, मम्मी र म रोप्ने।
यो मेरो तिते बिको यो पनि
ओइ तँलाई डोब नाप्नु आउँछ?
आउँदैन आउँदैन।
डोब खन्न आउँछ?
के थियो
अहिले चाहिँ हामी यहाँ खोर्सानी रोप्नु आइसकेको छु। हजुरहरूले थाहा पाइसक्नुभयो अघि नै होइन। अनि के भन्नु न, म मेरो बाङ्गो सिउँदे पार्ने भन्दै थिएँ होइन, तर म बाङ्गो पार्दिनँ, म सिउँदो बिच्चाको बिच्चामै होस् कि बिच्चा, ओइ बिच्चामा गर्दा राम्रो देख्छ कि बाङ्गो?
बिचमा?
बिच्चामै गर्छु। तर म के गर्छु, मेरो कपाल अलिक छोटो बनाउँछु। मम्मी कपाल काट्छ है ल। मम्मी
किन काट्नु अनि भएको
एकचोटि छोटो कपाल मलाई गर्नु मन छ नि त, त्यही भएर।
काम छैन
लु भन्नुहोस्, म कपाल काटौँ कि नकाटौँ?
छोटो छोटो काटेर लामो बनाउनुलाई कति चाहिँ लाग्छ?
नकाटौँ अन्त।
लाग्छ। अनि ए एउटा कुरा के, त्यो तपाईँहरूले त्यो येचु हेयर ओइल कि के युज गर्नु भएको छ कि छैन? युज गर्नु भएको छ भने त्यसले कतिको काम गर्छ, कस्तो काम गर्छ मलाई भनिदिनुहोस् न, नत्र म नि त्यही लिने। मेरो कपाल त यस्तो झर्छ यस्तो झर्छ है, तपाईँहरूलाई के भन्नु कति झर्छ मेरो कपाल भनेर। अनि तपाईँहरू कसैले युज गर्नुभएको छ भने कतिको काम गर्छ त्यो प्लिज मलाई भनिदिनुहोस्। अनि म त्यही अनुसार अब काम गर्छ भन्यो भने म लिन्छु, काम गर्दैन भने म लिँदिनँ, त्यही हो।
यी खोर्सानीमा
यहाँ हाम्रो कोमा के भन्नुहुँदैछ,
त्यहाँनिर काटेर चाहिँ कति लिप्छु न उता त्यहाँ ठुलो चाहिँ स्वाट्टै काटी पठाउनु पर्छ।
कति लिप खै के भन्नुहुँदैछ।
अब त्यो मलले हुँदैछ र पो त।
अनि यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मम्मी यहाँ घाँस कटिङ कटिङ गर्नुहुँदैछ। तिते यहाँ अनि यो त फलेको छैन त मम्मी, कि अहिले यहाँ होइन हो यसको फल्ने।
अब कहाँ अहिले फल्छ अब? अब औलतिर त फल्दै होला नि त, हाम्रोतिर अलिक ढिलो।
अस्ति नै फलिसकेको म अगाडि
कहाँ खाइस्?
यहाँ
ढाँट्छस्
पोहोर चाहिँ हो अस्ति, अहिले हिजो अस्ति त फलेको छैन, फुलेको त छैन।
हो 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 नि मम्मी,
ढाँट्छिस्?
अस्ति पहिला
ए पहिला त पोहोर त हो नि त।
पोहोर त मैले नि खाएँ नि, अहिले यसपालि पो भनेको त अनि।
के को भोट यो?
यहाँ सिस्नु सिस्नु नि छ है, हेर्नु सक्नुहुन्छ,
ए
सिस्नु नि छ,
I don't like
खानुपर्छ। अनि यहाँ सुकुस मुन्टा यसपालि त छैन, अलिअलि मात्रै छ सुकुस मुन्टाहरू नि। त्यही हो, हेर्नु सक्नुहुन्छ है हाम्रो बारीहरू चाहिँ यस्तै छ। मम्मीले चाहिँ यहाँ कुलो नि खन्नु हुँदैछ। यो कुलो चाहिँ किन अरे मम्मी? Why
उपरदेखि अट्छ हौ।
उपरदेखि पानी आएको चाहिँ यता उता पठाउनु।
उतिर पनि टाढा टाढातिर झन् खोर्सानी हो।
ओ ओके ओके ओके, लु यत्तिको चाहिँ काम गर्नुपर्ने हुन्छ। घाम त नलाग्नु नि हौ, यत्तिकै हुनु नि है। यो चाहिँ हेर्नु न यहाँ बसेको चिया।
पोलो क्या कालो लगाएर
अनि त्यो लुगा नभएको जस्तो खालि एउटै लगाइबस्छ कि छैन तेरो लुगा? छैन।
छैन मेरो लुगा के
अनि छैन भने भन्, म 200 रुपियाँको किनिदिन्छु।
छैन, किन्दैन।
है किन्दैन अरे। मैले त त्यो दिएको टी सर्टहरू खै कुरा गर्छ, त्यो दिएको टी सर्टहरू चाहिँ हराइपठाउँछ।
म सबै बेच पठायो भने
अनि ए बेचिस, तेरो त्यस्तो गनाउँदै गरेको लुगा किन्छ।
अगाडि होइन
हो युजनले खन्ने, मम्मीले यो मल उहाँ हाल्ने, म भिडियो खिच्ने, किनकि आज मलाई सन्चो छैन।
त चाहिँ के गर्ने?
आत्था केले टोक्यो, my God. मेरो भाइ नि काम गर्छ नि। यसलाई छोडिदिनु पर्ने नि मम्मी, तपाईँ पनि नगर्नुहोस्। मम्मीहरू कस्तो कालो आउनु हुँदैछ कि सेतो आउनु हुँदैछ मैले केही देखेको छुइनँ। म चाहिँ भिडियो खिच्दै मात्रै छु।
म चाहिँ सेतोभन्दा कालै आओस्,
किन
मलाई कालै मनपर्छ।
मम्मीलाई चाहिँ कालै मनपर्छ।
त्यही भएर म कालो भएको देखिस्, मलाई कालो मनपर्छ, त्यही भएर म कालो।
उफ लु जा
त मन पर्दैन त गोरे।
नकरा हो, आफूले आफूलाई काले भनिस्, मलाई गोरो भनिस् नि त, त्यतिमै मेरो चित्त बुझ्यो।
मम्मीले कालो मनपर्छ नि त, त्यही भएर I'm favourite क्या।
अहै जानिस् फेभरेट।
हो क्या भन्नु मम्मी?
यहाँ तल भएको बेला हामीले के के खायौँ खायौँ, ओ my God.
हो भन्नु न, हो भन्नु न।
अन्त नि मैले भनि त हालेँ त।
मम्मीले भनी त हाल्नुभयो त के जबरजस्ती
भएन त कालो कालो मनपर्छ होइन।
जानिस् काले मरेची डल्ला। अनि मम्मीले के चिम्टे माटो नि हाल्नु हुँदैछ, किन मम्मी त्यो चिम्टे माटो?
बलौटेमा सर छिटो उयो मरिजान्छ नि त।
हो त्यही भएर। ओके ओके, दुई बोट मात्रै रोप्नु?
अब कहाँ छ नि, अब यता भए पनि अब तेरै छेउमा एउटा बनाउँछ भाइले।
ए हो ओके, त्यसो भए म उठ्दिएँ। यो के को बोट हो?
खरानी खरानी लेकमा हुने
खरानी? अनि खरानीको बोट होइन त्यो चाहिँ।
यसकै कोदालीको बेडहरू बनाउँछ त थाहा छ?
अनि यहाँ देख्नु सक्नुहुन्छ यो चाहिँ मम्मी आल्चा नि, ए आरू,
ए अर्को बोट पनि रोपेको दिवाली
यो आरुको बोट, यो खरानीको बोट।
कसरी रोप्यो मम्मी
यो त दानाबाट फलेको
दिवाली?
अनि पहिले मैले यहाँ म्याङ्गो रोपेको थिएँ नि,
त्यो म्याङ्गो छ त नि हाम्रोमा।
हाम्रोमा हुँदैन अरे म्याङ्गो, त्यही भएर।
दानाबाट फलेको रे अनि रोपेको रे।
यी आमा छोरा चाहिँ देख्न सक्नुहुन्छ यहाँ यसरी काम गर्नुहुँदैछ। आजको भिडियो त तपाईँहरूलाई नि अल्छी लाग्दो भयो होला, अब के गर्नु, मलाई आज त्यस्तो सन्चो छैन नि त, त्यही भएर यस्तै छ।
अल्छी लाग्दैन, म छु भने त म छु क्या, त्यही भएर अल्छी हुँदैन।
के छ के अरे भाइ? ओफ लु भयो, नजा न, आफूले आफूलाई त्यति साह्रो उ नगर, बुझिस्, त्यही हो।
आफूले आफूले नगरी कसले गर्दैछ त नि? निमामी निमामी निमामी,
के निमामी निमामी गर्दै अँ गर्नु लगाएको।
उ त्यो गाई छ नि त अस्ति छ यो त
अँ कसरी म जस्तै छ
अल्छी न अल्छी, बिरामी भएको जस्तो
त कस्तो रिस
हेर्नु न।
लु यहाँ यति
साँच्ची नै उसको अनुहार यहाँ हेर्नुहोस् न, ओइ साँच्ची नै यसले त साँच्ची नै पो भनेको रहेछ, कस्तो अल्छे न अल्छे। त्यही हो।
लिङ्गासहरू उभिरहेको छ है त जस्तो।
अँ है जानिस्
कहाँनिर रे?
यहाँ गोलो बनाएको देखेनस्?
नकरा
यहाँनिर
गोलो बना। अझै खाएको त्यही हो, त्यति हो, खाएको बल निकाल
जान्छ।
निकाल निकाल, मासु भात खाएको निकाल बल,
मासु नै खाएको छैन, मासु भात खाएको पनि
हिजो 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 खाएको निकाल।
हिजो खाएको हिजो निस्किगयो नि। अनि
काटेको कि माटो थुपारेको?
छिटो भक्कु गर।
माटो थुपारेको के छ?
यहाँ टोइलेट हो उयो डब्बु।
सब्जी रोप्ने
अझै खन खै त्यति नै हो तेरो।
यति नै हो,
छि यसले खाने गरे हेर्नुहोस् न,
यति नै नि मम्मी।
यति नै हो। ओके भइहाल्यो नि, खोर्सानी रोप्नु नि सिकेँ मैले। अब पछि बुढा घरमा गएर खोर्सानी रोप भन्यो भने दुःख पाउँदिनँ म भन्दै। तेरो कामै नभएको हो
ए गरेर नपर्नु, पछि गएर हुन्छ।
है, तेरो कामै नभएको हो।
पानीले खोलिरहेको छ।
झन् राम्रो बनाएको नि देख्दैनस्।
नकरा कस्तो हेप्छ हौ मम्मीहरूले मलाई। ओइ दोकान गएर चटपटे लिएर आइज न, खाम चटपटे।
खानु हुँदैन हौ, जङ्क फुड
आज विनिता आन्टी छैन।
ए बिन्ता नाना हुनुहुन्न?
junk food junk food खानु हुँदैन।
okay पक म करेन्ट पकाइ खान्छु त्यहाँ खालास।
ए हाम्रो सिक्किमको देवालाई पनि देखा न,
वर्षमा एकचोटि खाँदा त्यति हुँदैन।
किन पर्दैन पर्दैन,
देवा पर्दैन पर्दैन भनेर उता जानु हुँदैछ।
सिक्किमको मान्छेले कति हेर्छ चिनोस् न। हे नेपाल गएछ।
चिन्नुहुन्छ होला, चिन्नुहुन्छ होला, देवा लुक्नु भयो दिवा।
बरु थाङ्ना लानु,
तर अस्ति भिडियोमा पनि देखाएको थिएँ हामीले देवालाई। हाम्रो दिवा चाहिँ गाउँ डुल्नु आउनु भएको।
थाङ्ना बरु जाने त्यो
मम्मीले बिउ ल्याउनु भयो, यहाँ रोप्नुहुन्छ अब। बाबा बाबा
के छ र
कहाँदेखि आउनु भएको? लुक्नु भएको हेर्नु न यहीँ।
बजार गएको थिएँ,
म बजार गएको थिएँ भनेर हेर्नु।
बजारबाट आएको नि, मिठाई ल्याइदिएको छु ल,
ओके हुन्छ।
ललिपप ल्याइदिएको छु।
खाली बाँसेको निकाल्ने
मम्मीले चाहिँ यहाँ रोप्नु हुँदैछ
रोप्दै गरेको नर्सरीमा पैसा लानु।
यसरी, युजलले नि यहाँ यसरी रोप्दै हुनुहुन्छ।
मजाले हो त्यो उयो मल पनि तल उयो गर।
हेर्छु म युजलको हातले रोपेको कतिको रहेछ, कतिको फल्दो रहेछ। ओके युजल हेरौँ ल।
यो बोट मेरै, कसले नछु,
मरेन भने फलिहाल्छ,
ए
यो बोट कसले नछुने।
बोट मऱ्यो भने बोट फल्छ।
मम्मीले यहाँ कतिवटा बोट छ मम्मी?
7
7वटा रहेछ।
7वटा। भनेपछि कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भयो।
माथिबाट यसले गर्दिनँ नि,
हाम्रो पापा जानुहुँदैछ उकालो, देख्नुभयो नि कतिको लुक्नुहुन्छ लजाउनुहुन्छ भनेर। अघि यता आउनु हुँदै थियो कि मैले भिडियो बनाउ, मम्मीको भिडियो गर्नुको लागि रेडी गर्दै थिएँ कि, अनि त्यही भएर बाबा त फर्की जानुभएको पो त उता नि मम्मी। के अरे के अरे, लुक एट my veins पो भन्दै थिइस् त अनि।
के नि होइन। कहाँ भन्यो, कहिले भन्यो?
ल रोप रोप, श्रमदान गरेको तैँले।
यो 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 दुईवटा बोट मेरै, यो दुईवटा बोट।
छ्या कुन यो र यो?
मैले नै अघि यहाँ त नटेके भन्दै थिएँ, मैले टेकेर सकेछु।
ओके भइहाल्छ। किन के छ र यहाँ?
यहाँ उयो बेसर
ए बेसार नि रोप्नु भएको हो?
अस्ति कमानमा आन्टीले दिइपठाएर रोपेको
भाइलाई झन् नगर है भनेको त मैले नै टेकेछु।
ए लु आफै टेक्नुभयो लु बिचरा।
उम्रिँदो पो रहेछ।
आमा लु लु छोप्नु छोप्नु। कतिवटा?
यति पत्ती छ बाकुलो रोपेको
ए लु बेसानी यसपालि त घरकै खानु पाइने पर्यो।
पानी पर्न थाल्यो यता त।
तर हामी जहिले अर्ग्यानिक खान्छौँ, बजारदेखि किनेर खाँदैनौँ नि, अर्ग्यानिक। लु यहाँनिर रोप, यो नि तेरै भयो ल।
कतिको सर्दो रहेछ।
अँ हेरौँ कतिको सर्दो रहेछ। तेरो हात कतिको लक्षणको रहेछ नि मम्मी, त्यस्तो त भन्छ नि।
बिस्तारै गर्नु न, मर्छ अहिले।
म के पो भन्छ, मर्ने नमर्ने कोहीको हातबाट रोपेको मरिजान्छ, सर्दैन हतपत।
तेरो कतिको यसको हातको चाहिँ कति ऊ रहेछ हेरौँ न। आमामा यत्तिको जागारिलो चाहिँ हुनुपर्छ है। लु खास
अझै भयो
लु यत्तिको जागारिलो चाहिँ हुनु पर्यो।
त्यहाँ टेक्लास नि जागारीले हुने होइन बिरुवाहरू।
लु
दुईलाई पो
छुनु सक्नु नि पर्यो नि तैँले मलाई।
त एकैछिनमा ल भाग मात्रै न।
लु त लु त छोएर देखा त यहाँ मलाई। ए यो र म त कम्ती रिस उठ्दैन म। ए योसँग राम्ररी बोल्नु पर्यो, अब मेरो भाइ हो माया गर्नु पर्यो भन्छु कि, ए बेहोरा देखाइहाल्छ अनि मलाई रिस उठ्छ।
तेरो सुरुमा निस्किन्छ बेहोरा चाहिँ।
चुप। मम्मी चाहिँ चुप लागेर बसिरहनु भएको छ। ओए त र म भएर कोमालाई प्र्याङ्क गर्ने बाजेको। हँ मम्मी गरौँ
भयो भयो भयो।
गरौँ न,
अह अझै गर्दिनँ त्यस्तो काम।
किन?
भयो लाखे ओकोची दिल्लीयाङ सीता उडा बाना
आमा लाजा काटी नाना चेली माइती भनेर तिमीहरूलाई दिएन है।
सीता ओटा बाना
जेठी पो भन्छ त।
ए जेठी
ओए गरौँ न, के भन्दो रहेछ, कस्तो आउँदो रहेछ रियाक्सन। ल ल
पछि गरौँ ल।
भयो भने भोलितिर गरौँ ल है।
भोलि tomorrow I will be busy.
के छ गर्छस् हौ?
Every day I am very busy.
उफ
पढ्छु त पढ्छु, त नपढ्नेदेखि
ओ अँ पढ्दै थिएँ मैले, देख्दै थिएँ पढेको।
ल मम्मी म आउँछु।
अँ यत्तिको मम्मीलाई माया गर्ने चाहिँ हुनुपर्छ। मम्मीले खन्नु हुँदै थियो, तर यो त मैले किन किन मैले यो भिडियोमा खालि मैले सुतेको मात्रै देखाउँदैछु नि त, त्यही भएर म चाहिँ काम गरेको कि जस्तो लाग्दैछ।
त्यस्तो चाहिँ होइन,
घरिभरि सुतिन्छ त, म त अघि निन्द्रा पुऱ्याएर उठेको आएँ।
अँ त्यही भएर त
घरि घरिघरि काम गर्नु नि मजा आउँछ क्या, त्यही भएर।
है। अनि र चाहिँ कहिले इलाम जानु, कहिले इलाम जानु, यो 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 यिनीहरू के भएको, आफ्नो आफ्नो घर छोडेर चाहिँ कसरी जानु मन हुन्छ क्या यिनीहरूलाई चाहिँ।
तपाईँले भए त्यस्तो थिच्छ मम्मी, यो नि यहाँ बस्ने मान्छे नि पहिला।
के अघिको जस्तो उभिएर भन् न के अरे। हो त नि, बिचरा यहाँ यस्तो राम्रो घर छ, छोडेर किन चाहिँ जानु के? छुट्टी हुँदा आउँदैन। वा
छुट्टी के को छुट्टी? कहाँ के को छुट्टी भइरहेछ?
छुट्टी भइरहेको छ त तेरो 6 महिना, 6 महिना गर्नेले यहाँ नि बसेर गरिन्छ बुझिस्, सेन्टरै जानुपर्छ भन्ने छैन।
के को छुट्टी? सेन्टर त बहिनी लागिरहेछ त बहिनी, सेन्टर त बहिनी, सेन्टर त लागिरहेछ। आहा म त जान्छु, सेन्टर जान्छु,
सेन्टर जान्छु कि को भेट्न जान्छु। उही मम्मी हाँसो त हेर्नु है, यसको त चालामाला मलाई ठिक लाग्दै छैन।
सेन्टर जान्छु, सेन्टर जान्छु म।
लु पर
मम्मीले हामीलाई क्या इग्नोर हानिदिइरहनु भएको छ।
यो दुख्यो यो दुख्यो
यो दुख्यो, यो दुख्यो। को नि यसको हाँसो त खतरा खतरा निस्केको छ नि हाँसो त।
किन यो दुईटा छ दुईटा भने बाँड्नु न ल।
अह
बाँडौँ किन बाँड्नु?
लु हेरौँ ल, आमा छोरा मिलेर रोपेको कति चाहिँ फल्दो रहेछ।
अब अर्को
मम्मीको हातदेखि त जहिले नै फल्छ राम्ररी, यसकोदेखि चाहिँ हेर्नुपर्छ।
साल हेरौँ
यो फर्स्ट टाइम हो म यहीँ घरमा बसेँ, म यहीँ बसेँ, म यहाँ नेपालमै बसेँ भने म देखाउँछु यसको कत्रो फलेछ भनेर।
कहाँ जान्छ आफ्नै लगाएर
म विदेश जानु लागेको मम्मी, कुन ठाउँ भन्नु न,
उडेर गयो अहिले नै आउनु।
कुन ठाउँ भन्नु न। म इन्डिया जाने। इन्डिया नि विदेशै हो त, इन्डिया नि विदेशै हो त। मेरो फर्स्ट इन्टरनेसनल ट्रिप हुन्छ इन्डिया, त्यो चाहिँ छिट्टै हुन्छ मेरो फर्स्ट इन्टरनेसनल ट्रिप।
Nepal to India, India नि विदेशै हो त मम्मी, किन हाँस्नु भएको?
विदेश त अनि
अनि म तपाईँलाई के पो जोकमनीदेखि लुगाहरू ल्याइदिन्छु। युजालाई नि ल्याइदिन्छु 100 रुपियाँको टी सर्ट ल। उफ, यो अन्तिम दुई बोट हो बच्चा, यत्रो यत्रो छ यहाँ हेर्न सक्नुहुन्छ।
बच्चा हुन्छ हुँदैन।
हुन्छ, मम्मीले रोपेको चाहिँ हुन्छ, यो युजरले रोपेको चाहिँ खासै हुन्छ जस्तो लागेन मलाई।
खाना मान्छे एकदम मोटा
राई भाषादेखि अहिले के भन्दैछ
नबोले त्यहाँ उभिएर अनि
नकरा त ओइ, तर म एकचोटि बुझ्छु ल, बुझ्छु ल।
आइयाङ पनि नबुझ्ने।
खाना मान्छे मोडा बेसी,
म अहिले भनेर त्यो भर्खर गरेँ।
आम कामा माडङ खारा, आम कामा माडङ खारा।
उसलाई बोल्न आउँदैन कि अनि उसलाई बोल्न आउँदैन कि अनि मैले भनेको बोल्दै बस्छ, आउँदैन।
मलाई राई भाषा बोल्नु चाहिँ आउँछ है, आउँछ। आमकामा माडङ खारा, खाना साङको छाउ खाना दि त दि त चयाङ्गो आमकामा माडङ खारा।
इङ्का सीता हो, इङ्का सीता ताराजी हो।
मम्मीको कानै दुखिसक्यो होला बिचरा। गाइज मेरो हेर्नुहोस् न क्युटी पाई क्लिप त यहाँ बिचमा भाँच्नु लागेको पो रहेछ। मेरो क्युटी पाई क्लिप हेर्नुहोस् न कति क्युट छ नि। त किन हाँसेको, के बुझेर हाँसिस्?
म हाँसेकै छुइनँ।
बेसी नहो है, कति रिस उठाउँछ हौ। म यहाँ मेरो आफ्नै धुनमा बोलिरहेको छु। मेरो क्युटी पाई क्लिप भाँच्नु लाग्यो।
रुन्ची, ओइ रुन्ची,
कहिले रुको देखिस् है
अहिले रुन्ची पाएर त बोल्दैछौ त अनि।
मक्रा। मम्मी, हाम्रो मम्मीले चाहिँ यहाँ कोदो नि रोप्नु भएको छ है, यो हरियो हरियो कोदो,
बिउ छरेको छरेको अब रोप्नु त अब पछि कहिले पो त।
त्यही त बिउ छरेको बिउ भनौँ न, त्यही हो। युजरले नपताएर मम्मी नै कुदी गएर ल्याउनु भयो यहाँ हेर्नु। यत्तिको चाहिँ मम्मीलाई ठग्नुपर्ने हुन्छ है। मलाई भन्नुभएको भए त म जान्थेँ, मलाई भन्नु भएन, भाइलाई मात्र भन्नुभयो।
सानो
यो रोपेर मात्र हुँदैन, यस्तो घर नि बनाइदिनु पर्छ। आए तर यो चाहिँ मम्मी र भाइले किन हाल्नु भएको भयो, यो टेकिन्छ भनेर हो क्या मम्मीहरूले, मम्मीले यस्तो गर्नुभएको। ए दामी बनाएछ जस्तो घर त अनि। हेर।
मिस्त्री भयो त, मिस्त्री के भनेको तैँले?
कसलाई घर बनाउनु पर्छ यो हाम्रो मेरो भाइलाई सम्पर्क गर्नु होला।
नम्बर पनि दिइराख्छु म।
नम्बर पनि दिइराख्छु, 98 25 96 कति कति।
जो पाइथिएँ
अन्त साथीहरू अब चाहिँ हामीले के पो खोर्सानी नि रोपिसक्यौँ, अब जानुपर्ने हुन्छ घर। लु हिँडौँ हिँडौँ गाइज, हिँडौँ हिँडौँ। हिँड हिँड।
हिँडिरहेको छु त देख्दिनस्।
मम्मीले चाहिँ फेरि खन्नु हुँदैछ, किन खन्नु भएको होला किन बिचरा।
अब यहाँ झार चिल्लो बनाएको नि यसको फेदमा पछि।
औ त्यस्तो पो। यो तिते बी यताउताहरू चाहिँ खाँदै म चाहिँ आज म खाली पेटमा दुईचोटि चिया मात्रै खाएको थिएँ, म कम्ता साह्रो परिनँ। म त मजाले यस्तो उभ्नु नि हुँदै थिएन, मेरो खुट्टा थर्र कामिरहेको थियो।
फ्राई गरेर खानुपर्छ तैँले के थाहा?
के फ्राई गरेर
त्यो
अँ है जानिस्
दामी त के भन्छ
के
त्यो चिप्स हुँदैन, चिप्स त्यो क्रुम क्रुम खालके हो, त्यस्तो बनाएर खानुपर्छ।
अँ
कति मिठो
अँ है लु त बना त, लु त बना त, त बना त।
तिते गरेर पनि त्यसरी खानुपर्छ नि मम्मी।
अनिर पो रहेछ, मम्मी मासु पकाउँदा तेल कति हाल्नु, बेसार कति हाल्नु, नुन कति हाल्नु भनेर कल गरिराखेको हुन्छ।
त्यसो त सोचिनँ म, नुनहरू कति हाल्नु त्यसो सोचिनँ।
इ जानिस्।
के के हाल्नुपर्छ भनेर चाहिँ
अस्ति इलामा मसँग बस्दै थियो होइन, अनि म आएँ, अनि त्यसपछि मम्मी जानुभयो होइन, किनकि यसको एक्जामहरू अनि सेन्टरको सेलेक्सनहरू सँगै हुँदै थियो नि त होइन, अनि त्यही भएर अनि मम्मी नि बाबा बिरामी हुनु भएर एक दुई दिन, दुई दिन जति आउनु भएको थियो कि यता घर। अनि त्यतिखेर त आफै खाना पकाएर खानु पर्यो। अनि त्यतिखेर त कल गरेर मम्मी यस्तो सब्जी पकाउँदैछु तेल कति हाल्नु, प्याज टमाटर कतिखेर हाल्नु भन्दै।
मासु आउँदैन नि त हो बनाउनु, मासु आउँदैन नि त बनाउनु, त्यही भएर क्या।
नजानेको कुरा सोध्नु राम्रो।
तर यो त यस्तो छ, यस्तो छ, म हुँदा म खाना पकाइराखेर माथि बाथरुमतिर पसिजान्थेँ कि यसले माम डढेकोहरू नि थाहा पाउँथेन।
अँ त सोध्नु राम्रो।
त्यत्रो माथिदेखि आन्टीहरू गनाएर मुनि झरिसक्यो, अन्त नि थाहा हुन्थेन यसलाई माम डढेको हो। यो हाम्रो कोपाको बाछा होइन, कोपाले यसलाई दिनमा 3 चोटि जति नुहाइदिन्छ होला, तर नि हेर्नुहोस् न,
जतिर पनि धेर उयो भएर हिटो भएर यहाँ बाहिर निकालेको।
यी फोहोर हेर्नु न। नत्र त यहाँ थियो, यहाँ निकालेको। यसको यो त यो जन्मिँदा त हामी नि पो थियौँ त, म थिएँ, नयन, युजलले हेरेको। यो जन्मेको दसैँ तिहारको टाइममा जन्मेको होइन। उइ कस्तो काली हौ। परको हाम्रो गाईहरू चाहिँ हेर्दा नि कस्तो क्युट क्युट छ त। यो र ऊ त उसको मम्मी त कस्तो रिसै उठ्दो हौ। कोमालाई कसको नाचाइ र गीत गाई मन पर्यो अरे?
सुब्बाहरूको
सुब्बाहरूको
हामीहरूको कस्तो
खतरा त्यो हेरेर झर्नु भएको अहिले। आमा सुन लगाइ ना।
लिम्बुनीहरू हेर्दा मेरो
अनि तपाईँको नि सुन छ त नि, यो सुनै हो त होइन?
कति गीत र ऊ पो त कति मिलेको,
गीत र नाच
कति गीतै हाम्रो राम्रो तिमीहरूको।
हो र।
म त साह्रो
लिम्बूहरूको गीत र डान्स चाहिँ कोमालाई मन पर्यो अरे।
हो नि, फेरि मान्छे पनि हो नि हौ।
मान्छे पनि हो त्यस्तै राम्रो। अनि हामी राई चाहिँ राम्री होइन, राम्रो होइन।
म त बुझ्दिनँ पनि।
हाम्रो राई भन्दा त कोमाले त नाक पो बिगार्नु भयो त। ए नाक पो खुम्चाउनु भयो त भन्दै। खै म नि सघाउँछु। हाम्रो कोमा लुगा सुकाउने ठाउँहरू छ, तर यहीँ सुकाउनुहुन्छ। किन यहाँ सुकाउनु अरे कोमा?
अहिले झऱ्यो भने त धापमा गाह्रो लाग्छ।
अहिले झऱ्यो भने त धुनु गाह्रो लाग्छ भन्दै भन्नुहुँदैछ।
बाखामा लुगा धुनु
यहाँ हेर्नुहोस् त, ए यतातिर लुगा सुकाउनुहुन्छ।
गाह्रो लाग्छ त्यस्तै।
लुगा सुकाउने ठाउँ त छ कि। हाम्रो मम्मी चाहिँ यहाँ तल के गर्नुभएको को नि? ए त्यस्तै छ। ओइ कराउँछस्? के साह्रो कराएको? बेलुका चाहिँ कराउँदैन, अहिले कराउँछस्। अब हेर्नु न, यहाँ कोपा खरबुजा खानु हुँदैछ। आज चाहिँ मैले यसरी पिस पिस काटेर दिएको, मिठो गरी खानुहोस् है कोपा। त किन हाँसेको?
म कहाँ हाँसेँ हौ?
हाँस्दैछ हेर्नु न।
छैन हाँसेको। टोपी नि मजाले निकाल्दै।
हाम्रो खोमा यहाँ खोले पकाउनु हुँदैछ। खोलेमा के छ? वाटरमेलनको खोल छ। तपाईँको आगो मरिराखेको छ कि भर्खर बाल्नु भएको?
अब भर्खर बल्दैछ त यहाँ मरिगएर त।
औ त्यस्तो पो हो। ला मेरो ब्याट स्टार्ट गर।
अब म यहाँनिर के गर्छु नि होइन,
के गर्छस् यहाँ?
यो सबै सफा गर्छु।
अँ
अनि मुनि दिमाको बारीबाट त्यो सुकेको मल हुन्छ नि, त्यो पुरानो सुकिरहेको त्यो घामले गर्दाखेरि त्यो हो, त्यो मल लिएर यहाँनिर ठक्क ओछाल्छु।
अँ अँ अँ
अनि उता मुनि स्ट्रबेरी छ नि, हो त्यहाँ लिएर रोप्नुपर्छ ल।
ओ ओए भगवान्, उताको स्ट्रबेरी यहाँ रोप्छ अरे।
अनि यो कसले चलाउँदैन भन् त?
यो चाहिँ हाम्रो पुरानो धारा हो। यहाँ ऐना नि छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
पहिला यसो यसो घुमाउँदाखेरि पानी आउँथ्यो, त आउँदैन, किनकि यहाँनिर चुट्टाएको छ नि त।
आउँदैन। यस
यो कहाँ यता त्यो पर स्कुलको त्यो माथिल्लोपट्टि ट्याङ्की हो, त्यहाँबाट आउँथ्यो पानी।
त्यहाँबाट आया ओइ मेरो हात के भयो लु हान ह्याभिङ कतिखेर हानिस् लु भन्न त।
हान्दिनँ हौ, अघि नै हानेको। ए भर्खर आएर हानेको त मैले एउटा।
मैले देखिनँ। मैले त आइस अनि आउनु बित्तिकै मुनि आइस पानी खानु, बुझिस्?
अनि क्लोज ग्रिपबाट गरेँ, अनि वाइट लाने पनि टिपेको भएर।
जानिस् क्लोज बिट वाइट बिट के के हो थाहा भएन मलाई।
हो साँच्ची नै हो।
यो कम्ता गफारी छ, आफ्नै लागि पो है।
अनि कचौरी गर्ने दिनभरि गरेर नि हुँदैन नि त हौ।
बडीलाई नि रेस्ट चाहिन्छ।
अहै लु मेरो भिडियोमा केही भन्न चाहन्छस् अन्तिम?
के भन्नु चाहदिनँ, लाइक सेयर सब्सक्राइब गरिदिनु, छिट्टो बढाइदिनु, किनकि मलाई पछि पालोस्
लु युजल के अबुई।
युट्युबबाटै पालोस् मलाई, के होइन, छिटो छिटो बढाइदिनु त्यति भन्छु म।
अनि अरू छिट्टै छिट्टै 10K पुऱ्याइदिनु भन्नु।
अनि अरू के न के त्यति। 10K होइन 100K नै छिटो छिटो पुगोस्, धेरै पैसा होस्, मैले पालोस्, त्यहाँदेखि मेरो भाइ भन्दै पालोस्।
यस्तो छ त्यही तेरो साथीहरूलाई लिङ्क पठाइदे न सबको, मेरो दिदीको च्यानल सब्सक्राइब गरिदियो भनेर।
गरिदिएको छ सबैले। जो त्यो ग्रुप छ क्या एउटा, त्यो के छ भने त्यो एउटा फाल्टै ग्रुप छ क्या, जस मामा भान्जा भन्ने रहेछ, म त्यहाँनिर जहिले म्यासेज आइरहेको हुन्छ
के को
तेरो भिडियोको
कसले पठाइदिन्छ त्यहाँ चाहिँ लिङ्क?
साथीहरू
ए
छ नि हौ कुना काप्चा।
ए हो र, होइन होला। लु बाई बाई गर्दै नि त, बाई बाई, भोलि भेटौँला भन्।
बाई बाई, भोलि नभेटौँला।
चुप लाग ल। म चाहिँ मेरो आन्टीले पठाइदिनु भएको लिची खाँदैछु। अब त सक्न लाग्यो, कति पनि छैन। अनि म यो खाँदै अब भिडियो नि एन्ड गर्नुपर्छ, किनकि भिडियो आज यति नै। हिजो मैले भिडियो एन्ड गर्नु बिर्सेँ, अनि आजसम्म भिडियो एन्ड गर्दैछु। त्यही हो, हजुरहरूलाई अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि do like, comment, share and subscribe. भोलिको भिडियोमा भेटौँला। Bye bye.